नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले माओवादी केन्द्रसँगको पार्टी एकता छिट्टै निष्कर्षमा पुग्ने दावी गर्नुभएको छ। महासचिव पोखरेलले दुई पार्टी बीचको एकता विचार र संगठनात्मक क्षेत्रमा देखिएका राँटा मिलाउने चरणमा पुगेको पनि स्पष्ट पार्नुभयो। पार्टी एकता संयोजन समितिका सदस्य समेत रहनुभएका उहाँले दुई पार्टी बीच चुनावी तालमेल सफलतापूर्वक सम्पन्न भएको स्मरण गराउँदै अब विचार र संगठनको क्षेत्रमा पनि समान धारणा तय गर्ने काम भइरहेको बताउनुभयो। नेपाल निर्माण उद्योग परिषदको दोस्रो राष्ट्रिय अधिवेशनलाई सोमबार काठमाडौँमा उद्घाटन गर्दै महासचिव पोखरेलले 4000 केन्द्रीय सदस्य रहेको माओवादी केन्द्र र 200 केन्द्रीय सदस्य रहेको एमाले बीचको संगठनात्मक संरचनालाई एकताबद्ध बनाउन केही ढिलाइ हुनुलाई अन्यथा लिन नहुने पनि बताउनुभयो।
पार्टी एकता भनिरहँदा विचारबाट निर्देशित, मैले अघि भनेको विचारको कमन फुटिङ चाहिन्छ। विचारको कमन फुटिङ भएन भने डाइभर्सिफाइड ढङ्गले पार्टी पार्टी हुँदैन र सङ्गठनात्मक मामलामा कमन फुटिङ चाहिन्छ, एकै ठाउँमा उभिएर बुझ्ने हो। यो चिजलाई राटो मिलाउन बाँकी छ। अब सरकार गठन गर्ने भनेको कुरा चाहिँ राज्यको संविधान, कानुन, संसदभित्रको स्थिति, त्यसको क्यालेन्डर, टाइम क्यालेन्डर जुन हुन्छ त्यसमा निर्देशित भएर सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। पार्टी एकताको प्रक्रिया चाहिँ केमा आधारित रहन्छ भन्दा विचार, सिद्धान्त, सङ्गठनात्मक संरचनाको मामलामा टुङ्गिएपछि एक हुने कुरा हो। इमोसनली त दुईटा गाँसिएकै छन्, सम्बन्धित छन्, एक अर्काबाट प्रभावित छन्, तर विषय त छुट्टा छुट्टै हुन् नि, एउटै किन बुझेको? अनि त्यो पहिले कि त्यो पहिले भन्नुहुन्छ कि अब एकैचोटि पनि हुन्छ, त्यो पहिले पनि हुनसक्छ, यो पहिले पनि हुनसक्छ, एकै, किनभने यो कुरा नटुङ्ग्याइकन त टुङ्गिँदैन। त्यो पार्टी एकता भनेको एकताको लागि टुङ्ग्याउनु पर्ने अमुक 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 विषय छन्, त्यो नटुङ्गी हुँदैन। सरकार गठनको कुरा चाहिँ पार्लियामेन्टभित्रको स्ट्रेन्थ, त्यहाँभित्रको कानुन, त्यहाँको कानुनी व्यवस्था, त्यसमा आधारित भएर टुङ्गिने हो। भनेपछि त त्यसलाई गाँसेर गाजे माझे पारेर पनि बुझ्नु हुँदैन। म साथीहरूलाई के भन्छु भने हो, यही चिजमा लागिरहेछौँ, तर यति भएर कुरो के हो त त्यसो भए भन्नु होला तपाईँहरू, कुरो केही होइन, चाँडोभन्दा चाँडो यसको हामी फैसला गर्छौँ, टुङ्गिन्छ।
महासचिव पोखरेलले पार्टी एकता पहिले कि सरकार गठन पहिले भन्ने विवाद औचित्यहीन भएको टिप्पणी पनि गर्नुभयो। उहाँले सरकार गठन संविधान कानून अनुसार संसदले गर्ने भएकाले त्यसैमा जोडेर पार्टी एकताको विषयलाई हेर्न नमिल्ने तर्क पनि गर्नुभयो। महासचिव पोखरेलले वामपन्थी गठबन्धन नेतृत्वमा बन्ने नयाँ सरकारले जनताको चाहना अनुसार काम गर्ने आश्वासन पनि दिनुभयो।
उहाँले हाम्रो यो कार्यक्रमलाई
को पूर्वाधार निर्माणमा एकता।
जनता ब्याङ्क लिमिटेडलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म अनुरोध गर्दछु।
कमरेड मुकुन्द न्यौपानेज्यू।